नमस्कार। आज असार 15 गते 15औं धान दिवस। भनिन्छ असारको महिनामा जसले खेतमा गएर धान रोप्दैन त्यो वर्षैभरि भोकै बस्छ। आजको दिन विभिन्न कार्यक्रमको आयोजना गरेर खेतमा गएर धान रोपिन्छ, दही चिउरा खाइन्छ, देशैभरि संसारभरि मनाइन्छ। दाङमा पनि विशेष कार्यक्रम गरेर धान दिवस मनाइएको छ। एक रिपोर्ट।
दाङ लगायत देशभर धान दिवस आज भव्यताका साथ मनाइँदैछ। पहिले पहिले असार 15 भनेपछि झमझम पानी, हिलाम्मे धरती भएर बर्खा लागेको महसुस हुन्थ्यो। तर अहिले टन्टलापुर घाम लाग्दा बर्खा लागेको महसुस नै हुँदैन। 15औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव दाङको घोराहीमा भव्यताका साथ मनाइएको छ। घोराही उपमहानगरपालिका कृषि शाखाको आयोजनामा घोराही 17 डबरीमा धान दिवस तथा दही चिउरा खाने दिवस भव्यताका साथ मनाइएको हो। धान दिवसको अवसरमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि तथा उपमहानगरपालिका घोराही उपमहानगरपालिकाका मेयर नरुलाल चौधरीले कृषि उत्पादनमा सबैले ध्यान दिनुपर्ने बताउँदै दाङको आर्थिक विकासका लागि कृषि क्षेत्रको विस्तारका लागि सबैले पहल गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा अतिथिहरूलाई टीका माला लगाएर स्वागत गरिएको थियो। कार्यक्रममा कृषक समूहले नृत्य पनि प्रस्तुत गरेको थियो। कार्यक्रममा त्रिशक्ति ताजा तरकारी समूहका अध्यक्ष छक्कु प्रसाद आचार्यको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो।
असारको 15 गइसक्यो तर पानी परेको छैन। खेतहरू अझै सुक्खा छन्, धानका ब्याडहरू पानी नपाएर त्यही मर्ने अवस्थामा छन्। कसरी हुन्छ खेती? हामी यस बारेमा केही व्यक्तिहरूसँग केही कुरा बुझ्ने कोसिस गरेको छौँ। आउनुहोस्।
कुलबहादुर घरती। पानी समस्या त अब तपाईँको समस्या भनेपछि यस्तै हो, पानी परेको छैन। तपाईँको अलिकति केही भएपछि अब पानी अलिकति ऊ भएछ, एउटाले एउटा गरेर एउटाले एउटा गरेर अब रोप्दै जाम्ला।
चुडामणि थापा। के हो भने त अब पानी आन्न कसरी रोप्ने, अब त्यो आफै भगवान्ले जाने हुन्छन्।
अब के छ मल सलको सुविधा कतिको छ, कतिको सस्तोमा पाउनु भएको छ मलहरू? सरकारले के हेरेको छ कि नै कृषिलाई अहिले?
कृषिलाई हेरिराखेको छ, तर अहिले यो खेतलो रोप्ने पनि अहिले कृषिले दिने भएको छ। यो खेतलाई
कृषिले मल के मल दिनु भएको छ कि कृषिले रोपिदिनु भएको छ?
नै कृषिले मल पनि दिनुभएको छ।
मल पनि दिनुभएको छ, रोप्नु कृषिले भएको छ।
हजुर, रोपिदिने पनि कृषिले।
जस्तो पहिलेको पुरानो पुरानो खेती गर्ने सिस्टम र अहिलेको सिस्टममा के फरक पाउनुहुन्छ? पहिला आजभन्दा धेरै वर्ष अगाडि गर्ने परम्परागत खेती र अब अलिकति आधुनिक सिस्टम आएको छ, उत्पादनदेखि लिएर खेती गर्ने प्रणालीमा के फरक छ?
फरक त फरक छ। पहिले चाहिँ नि मलै आन्न थियो र चाहिँ नि त्यही पनि भाङ्रामा काट्ने धान हुन्थ्यो र पनि बाँचिराखेका थियौँ। अनि अहिले मल प्रयोग गरेर चाहिँ नि अब भनौँ कट्ठामा चाहिँ 4 बोरी पनि फलाए। उहिले चाहिँ 12 पाती छरेको धान 3-3 बोरी बट्टा पाउँथ्यौँ त्यहाँ खेती लाएर। अनि अब धेरै परिवर्तन भइसकेको छ हुन त, भयो भने पानी आउन सकेको छैन।
भनेपछि पानी आउनु सकेको छैन, खेती गर्न अलिक गाह्रो छ, तर प्रणाली पहिलेभन्दा धेरै राम्रो छ,
गाढ धेरै राम्रो, उत्पादन पनि धेरै राम्रो छ, पहिलेको भन्दा त धेरै राम्रो छ।
वासुदेव थापा। के गर्ने सर, यस्तै हो। अब कहिले अब पानी आउँदा रोप्ने हो, नआउँदा अब त्यस्तै हो। कहिले अब भएको ठाउँमा रोप्ने हो क्या र कुलामा पानी छैन, त्यही भएर अब यस्तै छ,
अलिकति गाह्रो छ।
गाह्रो छ हजुर।
अहिले सरकारले कृषिलाई कतिको हेरेको छ? सरकारले कृषिलाई हेर्छु भन्छ होइन, कतिको हेरेको पाउनु भएको छ? मल बिउ बिजनदेखि लिएर सहुलियतहरू
खै अब हजुर, अब त्यो त मलाई खासै थाहा छैन सर, होइन? अब थाहा भएको कुरा भन्ने हो क्या र।
तपाईँलाई कस्तो लाग्छ? अलिकति हेरे जस्तो लाग्छ कि नहेरे जस्तो लाग्छ तपाईँलाई? कि
हेरे जस्तो त खै अब कोही ठाउँमा हेरे होला, होइन? अब त्यस्तै अब हामी जस्तोलाई खै हेरे जस्तो लाग्दैन क्या र मलाई।
सरकारले हेरे जस्तो लाग्दैन। जस्तो अब पहिलेको खेती गर्ने प्रणाली र अहिलेको प्रणालीमा के फरक छ? पहिलाको जमाना आजभन्दा 15-16 वर्ष अगाडिको र अहिलेको के फरक पाउनु भएको छ?
पहिलाकोमा र अहिलेकोमा धेरै राम्रो छ, होइन? बिउ बिजनहरू सबै पाइन्छ, मलहरू उहिले के अरे उयो के रासायनिक मलहरू पाइन्थ्यो भने अहिले कृषिबाट मलहरू दिन्छ होइन, त्यतिमा अलि जे होस् धेरै धेरै फरक छ।
उत्पादन कतिको फरक छ?
उत्पादन धेरै हुन्छ अहिले, थोरै लगाए धेरै हुन्छ।
तपाईँको नाम चाहिँ के?
गोपाली।
गोपाली चौधरी।
हजुर, गोपाली चौधरी।
अब अहिले असार 15 लागिसक्यो, पानी पनि परेको छैन, धान कसरी रोप्नुहुन्छ त यो?
अब परेपछि रोपौँ लागेर।
पहिला पहिला त यति बेला पानी पर्थ्यो, झरी लाग्थ्यो, अहिले चाहिँ पानी पनि परेन।
अब के अब कस्तो हुन्छ, पानी परेपछि रोपौँला, नपरेपछि बसौँला भन्ने जस्तो छ यहाँ बर्खा पनि।
त्यो त अब अहिले सरकारले कतिको हेरे जस्तो भन्नुहुन्छ, मल बिउ कतिको सस्तो बनाइदिएछ?
अब यस्तै हो हजुर, अब के गर्ने, म त पनि पनि जान्दिनँ।
अब अहिले त मान्छेहरूले सबै खेतहरू घरेरी बनाउन लाए,
हजुर, बनाउन लागे, पलाटी बन्न लाग्यो, अब सब घर बन्न लाग्यो। खेत कसरी लगाउने हो, धान भात कसरी खाने होला,
एकदम गाह्रो छ।
गाह्रो छ।
तपाईँको नाम?
मेरो नाम हरि चौधरी हो।
हरि चौधरी।
हजुर
आज असार 15 गते धान दिवस, धान चुरा खाने, दही चुरा खाने, धान रोप्ने दिन होइन।
हजुर हजुर
अब अहिले के भएछ भने मान्छेले खेतीयोग्य जमिनलाई घडेरीमा परिणत गर्न लागिसके।
हजुर हजुर।
अब खेतीयोग्य जमिन धेरै कम हुँदै गएछ।
अब कम हुँदै, अब कम हुँदै गइरहेछ।
तपाईँको भनाइ चाहिँ के छ यसमा?
अब त्यही त हो।
अब खेतीयोग्य जमिनलाई घडेरी बनाउनु कतिको उपयुक्त मान्नुहुन्छ?
उपयुक्त हुनलाई पनि छ, तर अनि यो जहाँ जहाँ ऊ हुन्छ त्यो खेती लाग्ने ठाउँहरूमा हो, त्यस्ता ठाउँमा चाहिँ त्यो होइन, उचित चाहिँ होइन त्यो घडेरी बनाउने।
भनेपछि खेतीयोग्य जमिनलाई खेतीयोग्य नै राख्नुपर्छ, घडेरी बनाउनु हुन्न।
ए हजुर
अब सबै खेतीयोग्य जमिनलाई घडेरी बनाउने भने भोलि धान कसरी खाने भन्ने छ।
हो त्यही हो। कसरी खाने अब जहाँ जहाँ बरु खेती हुन्न त्यति बरु गराउनु पर्यो।
नेपालमा खेतीयोग्य धान लगाउने जमिनहरूलाई घडेरी प्लटिङ गरेर घडेरी बनाउने जमाना आइसक्यो, सिस्टम आइसक्यो, धेरै खेतहरू घडेरीमा परिणत भइसके। तैपनि धान दिवस मनाइरहेछ। कुनै दिन यसो नहोस् सम्पूर्ण खेत लगाउने खेत योग्य जमिनहरू घडेरीमा परिणत भयो भने कुनै दिन यस्तो दिन थियो हामी धान दिवस मनाउँथ्यौँ, धान खेती हुन्थ्यो भन्ने दिन नआओस्। जग्गा जमिन प्लटिङ गर्नु नराम्रो कुरा होइन, तर खेतीयोग्य जमिनलाई मास्न पनि भएन।
त्यो रोपाइँ त्यस्तो बिग्रिएको छैन, राम्रो छ। कहाँ के बा।
त दर्शकबिन, आजको विषयवस्तु कस्तो लाग्यो जस्ताको तस्तै कमेन्टमा लेखिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला।
यति बेलासम्म क्यामेरामा साथ दिने सन्देश चौधरीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म अङ्कित दिसी पनि बिदा हुन्छु। हस्त नमस्कार।